दर्शकवृन्द नमस्कार। मकाल खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्ने त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल माघ 5 गते सोमबार, इस्वी सन् 2021 जनवरी 18 तारिक, नेपाल सम्बत 1141, पूर्वादि नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, सिसाके 1942, पौष शुक्ल पक्ष, तिथि पञ्चमी, 8 घडी 27 पला, बिहान 10 बजेर 20 मिनट उपान्त षष्ठी, नक्षत्र पूर्व भाद्रपदा 5 घडी 35 पला, बिहान 9 बजेर 12 मिनट उपान्त उत्तर भाद्रपदा, योग परिध 32 घडी 57 पला, बेलुकी 8 बजेर 8 मिनट उपान्त शिव, करण बालव, बिहान 10 बजेर 20 मिनट उपान्त गौरव, बेलुकी 11 बजेर 1 मिनट उपान्त तैतिल, आन्दारीमा मुसल योग, चन्द्रराशि मीन, काहनु सूर्योदय बिहान 6 बजेर 57 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 31 मिनट हुनेछ र आजको दिनमान 26 घडी 25 पलाको रहनेछ। अब क्रममा आजको बारबेला बिहान 6 बजेर 57 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 6 बजेर 58 मिनटदेखि बिहान 8 बजेर 17 मिनटसम्म काल बेला रहनेछ। बिहान 8 बजेर 18 मिनटदेखि बिहान 9 बजेर 36 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 9 बजेर 37 मिनटदेखि बिहान 10 बजेर 55 मिनटसम्म रोग बेला रहनेछ। बिहान 10 बजेर 56 मिनटदेखि मध्याह्न 12 बजेर 15 मिनटसम्म उद्वेग बेला रहनेछ। मध्याह्न 12 बजेर 16 मिनटदेखि दिउँसो 1 बजेर 34 मिनटसम्म चर बेला रहनेछ। दिउँसो 1 बजेर 35 मिनटदेखि दिउँसो 2 बजेर 53 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 2 बजेर 54 मिनटदेखि बेलुकी 4 बजेर 12 मिनटसम्म अमृत बेला रहनेछ। बेलुकी 4 बजेर 13 मिनटदेखि बेलुकी 7 बजेर 12 मिनटसम्म चर बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला, लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 8 बजेर 16 मिनटदेखि बिहान 9 बजेर 36 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढेर जान सक्छ। स्वदेशी व्यापार व्यवसायमा भनेजस्तो आम्दानी गर्न प्रशस्त समय खर्चनु पर्नेछ भने विदेशमा उत्पादित वस्तुको व्यापार व्यवसाय फस्टाएर जानेछ। आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखित तुल्याउनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइमा समय दिन सकिने छैन। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। विद्यामा अरूलाई पछि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुका साथै दाम्पत्य जीवन सुखी रहनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। तरल पदार्थ, खाद्यान्न तथा औषधिजन्य सामानको व्यापार व्यवसायमा लगानी गरी राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ। दाजुभाइ तथा आफन्त जनबाट आर्थिक सहयोग प्राप्त हुनेछ। तर पनि सरसफाइमा विशेष ध्यान दिनुहोला। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। व्यापार व्यवसायमा सामान्य वृद्धि हुनेछ भने लगानीका स्रोत पहिचान गरी आम्दानी बढाउन सकिनेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ। नयाँ काम पाउने तथा गरिएको काममा बढुवा हुने योग रहेको छ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व स्थापना गर्न सकिनेछ। बुवा वा बुवासराका मानिसबाट तपाईँको काममा सहयोग प्राप्त हुनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। धार्मिक अनुष्ठान तथा पर्वकालजन्य क्रियाकलापमा समय बित्नेछ भने छोटो दूरीको यात्राको तय गर्न सकिनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आत्मविश्वास र हिम्मतका साथ अघि बढेमा भाग्यभावमा रहेको चन्द्रमाले साथ दिनेछ। काम र अध्ययनको सवालमा विदेशी भूमिमा हुन्छ भने सबैले साथ दिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा वा सवारी चलाउँदा ध्यान दिनुहोला। दुर्घटना नहोला भन्न सकिन्न। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जागर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रने हुँदा अरूभन्दा पछि परिनेछ। चेली माइती बीचको सम्बन्धमा दूरी केही बढे जस्तो हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा खुसी र उमङ्गको वातावरण बढ्नेछ। आफन्तबाट सुनिने सुखद समाचारले अझ उत्साह बढ्नेछ। व्यापार व्यवसायमा विशेष लाभ लिन सकिनेछ भने दैनिक भोग्य वस्तु तथा औषधिजन्य सामानको व्यापारमा वृद्धि हुनेछ। माया प्रेममा नजिक हुन सकिने तथा दाम्पत्य जीवन सुखद र समृद्ध बन्ने योग रहेको छ। तर्क, विवाद र बहसमा विजय भइनेछ। आशय गरे अनुरूप नै सहयोगी जुट्नेछन् तपाईँ कन्या राशि उनीहरूका लागि। तुला राशि। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँ पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रपङ्क्तिमा आउनेछ भने नतिजा आफ्नै पोइन्टमा पार्न सकिनेछ। मनपर्ने साथी तथा आत्मीय मित्रका साथ रमाइलो गफ गरी दिन व्यतीत गर्न सकिनेछ। मामा तथा माउली पक्षबाट भने जस्तो सहयोग तथा समर्थन पाइने हुँदा मन खुसी रहनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। भाइ बहिनी र छोराछोरीका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। उन्नति, प्रगति र शैक्षिक क्षेत्रमा ध्यान जानेछ। भौतिक स्रोत साधनको प्रयोग गरी आम्दानी बढाउन सकिनेछ। औषधिजन्य तथा दैनिक भोग्य सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा मन्दी आउनेछ तथा घाटा लाग्नेछ। प्रेममा रमाउन जान्नेहरूका लागि समय उत्तम रहेको छ तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि। प्रत्येक काममा बाधा अड्चन आउने तथा ढिलो गरी कार्य सम्पादन हुनेछ। आफूले भनेका कुरालाई विपरीत अर्थ लगाई आलोचना गर्न सक्छन्। मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्, ध्यान दिनुहोला। सामाजिक र परोपकारका क्षेत्रमा काम गर्न खोज्दा अवरोध हुनेछ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ। स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। छोटो दूरीको निरर्थक यात्रा हुने योग रहेको छ तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि। दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ। राम्रै आम्दानी हुने तथा रोजगारीका अवसर जुट्नेछन्। छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्रा क्रममा आफन्तसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। आँट तथा साहस बढेर जानेछ। न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन प्रगति भएर जाने हुनाले नतिजा आफ्नैतिर ल्याउन सकिनेछ तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ भने घर परिवार तथा सन्तति पक्षको सहयोग मिल्नेछ। सामाजिक र परोपकारका क्षेत्रमा केही समय व्यतीत हुन सक्छ। दैनिक भोग्य वस्तुको व्यापारबाट मनग्गे लाभ लिन सकिनेछ। माया प्रेममा नजिक हुन सकिनेछ भने कुटुम्बबाट आर्थिक सहयोग प्राप्त हुनेछ। औषधिजन्य तथा दैनिक भोग्य वस्तुको व्यापारमा वृद्धि हुनेछ तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि। व्यापार व्यवसाय वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। धार्मिक र सामाजिक काममा मन जाने तथा समाजमा राम्रा काम गरी नाम दाम दुवै कमाउन सकिनेछ। घर परिवार तथा आफन्तबाट साथ सहयोग प्राप्त हुनेछ। समयले साथ दिने हुनाले राम्रा अवसरहरू प्राप्त हुनेछन्। स्वास्थ्य अनुकूल हुनाले अध्ययनमा भने जस्तो प्रगति गर्न सकिनेछ। मित्र परिवार वा सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा रुपियाँ पैसा लगानी गर्न सकिनेछ तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।